नमस्ते। धेरै समयपछि फेरि म फर्केर आउँदैछु है। अनि तपाईहरु सबैजनाले म कता गयो भन्दै हुनुहुन्छ होला है। अनि रिसाउनु पनि भएको छ होला कतिपय साथीभाइहरू हैन, रेगुलर भिडियो हालिराख्ने मान्छे अहिले कता हरायो भनेर के हैन। अनि म कता पनि हराएको छैन, म यतै छु हैन। रिटायरमेन्ट लाइफ राम्रोसँग बिताइराखेको छ हैन। अनि पहिला चाहिँ मैले मेरो इन्डोर प्लान्ट्सको भिडियोहरू रेगुलर हालिराख्ने गर्थेँ। अनि अचानक म चाहिँ यस्तो टिकटकतिर मेरो डाइरेक्सन चेन्ज भयो कि, अनि टिकटकतिर डाइरेक्सन चेन्ज भयो। अनि टिकटकको भिडियोहरू चाहिँ सानो सानो छोटो छोटो क्रिएट गर्दाखेरि मलाई चाहिँ अलिकति रमाइलो लाग्यो कि हैन। अनि मेरो भिडियोहरू अनि मैले फलोवर्स पनि धेरै कमाउन सफल भएँ हैन। अनि मैले अरूहरूलाई प्लान्ट्सको बारेमा इन्सपायर्ड धेरै टिकटकमा गरेँ। अनि सबै धेरैजनाले मलाई फलो पनि गर्नुभएको छ। अनि मैले धेरै मेरो साथीभाइहरू बनाएको छु टिकटकमा। त्यही भएर टिकटकतिर अलिक बिजी भएको कारणले मैले चाहिँ यो युट्युबमा चाहिँ अलिकति समय दिन नसकेको हो है। अनि रेगुलर भिडियो हेरिराख्नेहरूले चाहिँ किन भिडियो नआएको होला भनेर सोचिराख्नु भएको थियो होला है, माफ गर्नु होला। अनि या म चाहिँ अहिले यतिकै छु हैन। अनि सरी, सबभन्दा पहिला नमस्ते, मेरो नाम भीमा गुरुङ हो हैन। अनि मेरो च्यानलको नाम चाहिँ क्युट क्याक्टस पट भनेर राखेको छु। अनि अब चाहिँ मेरो च्यानलको नाम पनि चेन्ज गर्नु पर्ला भनेर सोचिराखेको छु है। अनि पहिला चाहिँ के राख्ने नाम भन्दाखेरि छोरीहरूले एउटा क्युट क्याक्टस पट राख्नु भनेर भनेको थियो हैन। अनि छोरीले हेल्प गरेको नि त यो इन्स्टा के अरे युट्युबको एकाउन्ट खोल्नुको लागि। अनि नाम चाहिँ ल यो नै राखौँ भनेर त्यसरी राखेको हो। अहिले चाहिँ क्युट क्याक्टस पट भन्दा चाहिँ अलिकति हैन, त्यो क्युट क्याक्टस पट भनेर चाहिँ अलिकति ब्रान्ड पछि आफूले केही गर्नु मन पर्यो भने ब्रान्डेड नाम जस्तो भयो हैन। अनि अहिले चाहिँ मलाई आफ्नै नाम हैन यस्तो निकनेम जस्तो राख्नु मन लागिरहेको छ। अब म कहिले रेडी हुन्छु तब म चेन्ज गर्नेछु हैन। अनि हजुर त्यही हो, मेरो इन्डोर प्लान्ट्सहरू अझै छ हैन, मैले गरिराखेको छु। अनि त्यही म युट्युबमा भिडियो मात्रै नलगाएको हो, मैले गरी त राखेको छु। अनि इन्डोर प्लान्ट्स भन्दाखेरि मैले चाहिँ अहिले मोर बुरुस्टेलमा चाहिँ बढी क्रिएटिभ भिडियोहरू बनाउँछु हैन। अनि टिकटकमा चाहिँ मोर मेरो अडियन्सहरूले, मेरो फलोवर्सहरूले, मेरो भ्युवर्सहरूले हैन मलाई लाइक्स गर्ने मेरो साथीभाइहरूले चाहिँ बढी बुरुस्टेल मन पराएको कारणले गर्दा मैले चाहिँ बढी बुरुस्टेलको भिडियोहरू मात्रै बनाइराखेको हुन्छु टिकटकतिर हैन। अनि मेरो घरमा पनि बढी बुरुस्टेलहरू छ, अनि अरू इन्डोर प्लान्टहरू पनि छ हैन। पहिलाको मेरो इन्डोर प्लान्टहरू जे छ त्यही छ अहिलेसम्म, केही फरक छैन, मैले राखिराखेको छु हैन। अनि त्यही हो, अब मेरो रिटायरमेन्ट लाइफ, म मेरो घुँडा दुखेको भएर मैले काम छोडेको थिएँ। काम चाहिँ मैले सोसल केयर गर्थेँ कम्युनिटीमा सोसल केयर हैन, कम्युनिटीमा गएर बुढाबुढीहरूलाई रेखदेख गर्ने काम गर्थेँ। आफ्नै कार चलाउने, अफिस हुन्थ्यो एक ठाउँमा, अफिसमा जाने, त्यहाँ ट्रेनिङहरू लिने, अनि आएर आफ्नो रुटिन लिएर अनि कम्युनिटीमा जाने, त्यस्तो काम गर्थ्यो। काम चाहिँ एकदमै राम्रो थियो। मैले चाहिँ 15-16 वर्षै गरेको थियो काम हैन, एकदम राम्रो थियो। मेरो घुँडाको अलिकति सानो समस्याले गर्दाखेरि चाहिँ मैले ब्रेक लिएको थिएँ, जे होस् काममा गएको थिएन। अहिले चाहिँ 4 वर्ष जति भयो। अनि घुँडा पनि रेस्ट गर्ने, एक्सर्साइज गर्ने गरेर धेरै राम्रो बनाएको छु। अनि मेन त मेरो घुँडाको प्रब्लमले गर्दाखेरि म घरमा बसेको हो। अनि अहिले चाहिँ रिटायरमेन्ट लाइफ जस्तै भइराखेको छ हैन। अनि तर यस्तो काम छोडेर घरमा बस्दा पनि भन्दा म हैन, काम छोडेर घरमा बस्दाखेरि र म पहिला काम जाँदाखेरिको टाइम थियो नि हैन, काम जाँदाखेरिको टाइम भन्दा नि बढी बिजी भइराखेको हुन्छ कि म अहिले चाहिँ हैन। अनि यो के हो भने नि तपाईँहरूलाई, मैले चाहिँ अघि भर्खर मेरो त्यो बुरुस्टेलको माथिपट्टि एउटा ब्रुस्टेलको पटमा मैले यो रोपेको थिएँ नि त होइन। अनि यो चाहिँ मैले आज त्यो पटबाट निकालेको हो कि, निकालेर अनि यहाँ राखिराखेको छु। अहिले मैले सकुलेन्ट सोइल अर्डर गरेको छु होइन, अनि सकुलेन्ट सोइल आउँदैछ आज अमेजनबाट। अनि अहिले सकुलेन्ट सोइल आएपछि चाहिँ यो रिपोर्ट गर्ने भनेर टिकटकको लागि त्यो पटबाट निकालेको भिडियो चाहिँ बनाएँ। अनि यो चाहिँ यहाँ राखिराखेको छु। अब माटो आएपछि चाहिँ यसलाई चाहिँ रिपोर्ट गर्ने हो। यहाँ यतिकै थियो, यतिकै बोल्दा बोल्दा यो यहाँ यतिकै भइहाल्यो, यसलाई इग्नोर गर्नुहोस् है। अनि हजुर, अनि रिटायर अहिले काम पहिला काम गर्दाखेरिको टाइमभन्दा अहिलेको टाइममा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ अहिलेको टाइम चाहिँ झनै बिजी भइरहेको छ कि म के होइन। पहिला त काममा जाने आउने अनि खानापिना गर्ने बस के अरे त्यस्तो रुटिन हुन्थ्यो होइन। अनि अहिले झनै बढी बढी बिजी भइरहेछ कि। पहिला काम गर्दाखेरि चाहिँ काममा जाऊ, घरमा आऊ, काम गर, घरको काम गर अनि सक्यो होइन। काममा जाऊ, घरमा आऊ, घरको काम गर, सक्यो, त्यति मात्र हुन्थ्यो। अहिले झनै बिजी हुन्छ कि। अब मैले चाहिँ एक्स्ट्रा के गर्न थालेको छु भने बिहान म जिम जान्छु होइन। बिहान म ट्युसडे जाँदिनँ जिम, अनि थर्सडे जाँदिनँ, अनि अरू बार चाहिँ म जिम जान्छु। मेरो श्रीमानसँग म क्याम्पको जिम चलाउँछु। इन्सुरेन्स चाहिँ तिर्नुपर्छ, अनि वर्षमा इन्सुरेन्स तिर्नुपर्छ आफ्नो सेफ्टीको लागि। अनि त्यो जिम चलाउँछु मैले होइन। अनि बिहान बुढासँग 8:30 बजीतिर जान्छु, अनि 11 बजे 11:30 बजे घर फर्किन्छु। अनि एक्सर्साइज गरेर नुहाइधुवाइ वहीँ गर्छु अनि घर फर्किन्छु। अनि त्यसपछि मैले चाहिँ मेरो अहिले रिटायरमेन्ट जस्तै अथवा काम छाडेपछिको मेरो दैनिक जीवन कस्तो छ भन्न खोजेको है तपाईँलाई। अनि जिमबाट आउँछु, अनि आएपछि लन्च बनाएर खान्छु। लन्च बनाएर खाएपछि अनि त्यतिखेरसम्म कपाल पनि सुकिसकेको हुन्छ। अनि फेरि अनि कपालहरू सुकिसकेको हुन्छ। अनि खानासाना खाएर अनि यताउता घर साफसफाइ गर्छु। साफसफाइ गरुन्जेलसम्म कपाल पनि सुकेर स्टिक्क भइसकेको हुन्छ। अनि त्यसपछि माथि गएर कपाल सेट गर्छु। अनि मेरो नेचुरल हेयर चाहिँ अलिकति फ्रिजी छ, अलिकति सेट गर्नुपर्छ, सेट गर्छु। अनि आएर तल आएर टिकटक भिडियो बनाउँछु होइन। टिकटक भिडियो चाहिँ मैले सक्दो 2 दिनमा एउटा लगाउने गर्छु। अनि अब कन्टेन्ट त्योको आइडिया त फुरी नै राखेको हुन्छ, तर छिटो छिटो चाहिँ भिडियो लगाउँदैन, म 2 दिनमा एउटा लगाउँछु होइन। कहिले कहिले चाहिँ लगातार एक एक दिनमा लगाउँछु। अनि कन्टेन्ट बनाउँदा के गर्दा 2-3 बजिहाल्छ होइन। अब त्यही हो, कन्टेन्ट बनाउँदाखेरि सबै आफू पनि रेडी हुनु पर्यो होइन। अनि सामानहरू पनि जोडजाड गर्नु पर्यो, भिडियो सुट गर्नु पर्यो। अनि भिडियो सुट गरिसकेपछि फेरि टाइडी अप गर्नु पर्यो, सफा गर्नु पर्यो होइन। अनि त्यसपछि अनि भिडियो एडिट गर्नु पर्यो, एडिट गरेर भिडियो हाल्नु पर्यो होइन, पठाउनु पर्यो टिकटकमा। अनि टाइम लाग्छ। अनि भोइस ओभर पनि गर्नु पर्यो। भोइस ओभर गर्दाखेरि फेरि कहिले छिमेकीले झार काटिरहेको हुन्छ होइन, कहिले चाहिँ त्यो के अरे हुन्छ नि, अब जे होस् सानोतिनो नोइजहरू आइरहेको हुन्छ कि, त्यसले गर्दाखेरि भोइस ओभर गर्दाखेरि फेरि मैले माइक लगाएर, माइक जोडेर आफ्नो ओरिजिनल साउन्ड चाहिँ म्युट गरेर अनि त्यो माइक लगाएर अनि भोइस ओभर गर्नुपर्ने हुन्छ। अनि भोइस ओभर गर्दा नि फेरि कति कुरा मिल्दैन भनेको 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 गर्नुपर्छ होइन। अनि त्यसले गर्दा टाइम लाग्छ। अनि टिकटक भिडियो बनाएँ, के गर्यो, अपलोड गर्दाखेरि 3 बजिहाल्छ होइन। अनि त्यसपछि अब बिहान जिम, अनि त्यसपछि खानापिना, अनि त्यसपछि भिडियो सुट गर्दा त कति उभिरहेको हुन्छ म होइन। अनि म थाक्छ होइन। अब म त अहिले 53 वर्ष भइसक्यो होइन, अबको 7 वर्षमा म 60 हुन्छु। अनि थाक्छ होइन, अनि थाक्छ। अनि त्यसपछि भिडियो हालेपछि अनि म चिया बनाएर आराम गरेर बस्छु होइन। चिया बनाउँछु अनि टिभी हेरेर एकछिन रेस्ट गर्छु। अनि रेस्ट गर्छु। अलिक घाम लागेको दिन छ भने चाहिँ मजाले बाहिर बसेर घाममा बस्छु, अनि नत्र भए भित्र टिभी हेरेर रेस्ट गर्छु होइन। अनि रेस्ट गर्दा के गर्दा अब कहिले कहिले म टिभी हेर्छु, युट्युब भिडियोहरू हेर्छु। हेर्दा के गर्दा चाहिँ 5 बजिहाल्छ होइन। दुई दिन दुई अब 3 अब 4-5 बजीसम्म रेस्ट गर्ने। अनि त्यसपछि फेरि उस गर्ने के अरे खाना पकाउने बेला भइहाल्छ। बच्चाहरू जम्मा हुने बेला हुन्छ, आउने बेला हुन्छ, श्रीमान आउने बेला हुन्छ होइन, खाना पकाउने बेला भइहाल्छ।
अनि त्यसरी नै मेरो टाइम बित्छ कि। अझै त्यसमा अझै लुगाहरू धोएर सुकाउनु छ भने अझै त्यो एक्स्ट्रा काम हुन्छ होइन। अनि के अरे माथि बेडहरू चेन्जिङ गर्नु छ भने त्यो एक्स्ट्रा काम हुन्छ। अनि अहिले समरमा त झनै घाम लागेको छ, अब फुलहरू रोप्ने, सागसब्जीहरू रोप्ने, गार्डनहरू साफसफाइ गर्ने, झार काट्ने, फेन्सहरू काट्ने छिटो छिटो बढ्छ होइन। त्यो काम त अझै बिचमा छँदैछ होइन। झनै बढी बिजी हुन्छ होइन घरमा। अनि घरको काम चाहिँ देख्दैन होइन। अब तै घरमा बसेर काम देख्दैन, बाहिर चट्ट गएर काम गरिहाल्यो भने चाहिँ झन् पैसा आउँछ, मजाले देखिन्छ होइन। घरमा बसेर गर्दा काम चाहिँ झन् देखिँदै देखिँदैन कि। अब घरमै बसिराखेको छ यो भन्छ, तर हामी बसिराख्दैन कि, हामी चाहिँ कामहरू गरिरहन्छ होइन। त्यही हो मेरो अहिले रिटायरमेन्ट लाइफ यस्तै छ। अनि बोरिङ भएर चाहिँ बस्नु परेको छैन होइन। अब काम छोडेपछि चाहिँ केही न केही हबी बनाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले अनुभव गरेको छु। अनि यदि मेरो यो प्लान्ट हबी नभएको भए म चाहिँ खालि टिभी हेर्ने अनि सुत्ने अनि जिम जाने, त्यति मात्रै काम हुन्थ्यो होला, अरू मेरो कामै हुन्थेन कि होइन। अनि यो मैले जुन प्लान्ट कलेक्सन गरेँ, प्लान्ट कलेक्सन गरेपछि मैले चाहिँ मेरो प्लान्ट केयर गर्ने तरिकाहरू मैले चाहिँ सेयर गर्न थालेँ अरूहरूलाई होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई बिजी बनाएको छ के। अनि दिउँसो चाहिँ यस्तो टाइम एकदम सजिलोसँग पास हुन्छ होइन। अनि अब उमेर ढल्किँदै गएपछि अब कामहरू छिटो छिटो पनि गर्न सकिँदैन रहेछ होइन। अनि काम गर्ने रफ्तार चाहिँ ढिलो हुँदो रहेछ के। गर्दाखेरि चाहिँ घरको काम गर्ने, जिम जाने, टिकटक बनाउने, अनि त्यसले गर्दाखेरि चाहिँ रिटायरमेन्ट लाइफ एकदम मजाले स्मुथली गइरहेको छ अहिलेसम्म होइन। अनि अब पहिला एकदम दुःख गरेर काम गरेको थियो, अनि अलिअलि खानको लागि पैसा पनि छ होइन। अनि श्रीमान अझै काम गर्दै हुनुहुन्छ, माइली छोरी काम गर्दैछ, कान्छी मात्रै अब बल्ल पढाइसकेर बसेछ, काम गरेको छैन। अनि मैले अब युट्युबबाट चाहिँ पैसा आउँदैन मेरो होइन, टिकटकबाट अलिअलि आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिअलि जस पकेट मनी पनि हुन्छ होइन, पकेट मनी। अनि त्यही हो गर्दाखेरि चाहिँ अहिले रिटायरमेन्ट लाइफ चाहिँ एकदम बोरिङ भएर बस्नु परेको छैन। अहिले चाहिँ रिटायरमेन्ट हुन सोच्नु भएको छ भने चाहिँ पछि सानोतिनो केही न केही गर्नुपर्दो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। अनि यसमा अब यो प्लान नै गर्नुपर्छ भन्ने छैन होइन। अब तपाईँहरूले धेरै किसिमको कुरा गर्न सक्नुहुन्छ। अब पैसालाई लगानी गरेर बिजनेसहरू गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब अरू अरू पार्ट टाइम जबहरू गर्न सक्नुहुन्छ होइन। आफूलाई क्रिएटिभ कुराहरू गर्नु छ भने त्यो पनि गर्न सक्छ, पेन्टिङहरू अनि यस्तो जे पनि अब क्राफ्टको कुराहरू गर्न सकिन्छ होइन। अनि अफिसमा पार्ट टाइम काम गर्ने त्यस्तो के चट्टै छोड्नुभन्दा सानो सानोमा चाहिँ अल्झिराख्यो भने चाहिँ एकदम राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु है। त्यही हो। अनि अहिले चाहिँ युकेमा चाहिँ समर सुरु भएको छ होइन। अनि राम्रो घाम लाग्छ, न्यानो भएको छ, अनि फुलहरू पनि राम्रो हुन्छ बारीमा होइन। अनि जाडोको जस्तो हुँदैन, जाडोमा चाहिँ युकेमा एकदम चिसो हुन्छ है, बाफ्रे यति चिसो यति चिसो, घाम पनि लाग्दैन। त्यही भएर त्यही हो, मैले चाहिँ मेरो अपडेट मात्रै यसो गरौँ भनेर अहिले चाहिँ सानो भिडियो बनाएको हो होइन। अनि मेरो प्लान्टहरू त यतिकै छ, यी पछाडि प्लान्टहरू, प्लान्ट कर्नर यही नै हो होइन, यहीँ छ प्लान्ट कर्नर। अनि अब यिनीहरूलाई नै केयर गर्ने, पानी हाल्ने, अनि यता पनि छ, यहाँ पनि छ होइन। अहिले चाहिँ मैले चाहिँ यहाँ अलिकति बढी बनाएको छु। अनि मेरो मोर क्रिएटिभ भिडियोहरू चाहिँ टिकटकमा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मैले नेपाली प्लान्ट लेडी भनेर राखेको छु नाम होइन, त्यहाँ हेर्न सक्नुहुन्छ। हजुर, त्यही हो मेरो एउटा सानो अपडेट अहिलेको लागि होइन। अब जाँगर चलाएर अलि मोर भिडियोहरू बनाएर अब जस तपाईँहरूलाई अपडेट गर्दै गरौँला है। आजलाई यति नै ल, thank you, by, नमस्ते।